आज हामी पाँचवटा वेबसाइट जुन चाहिँ सी स्टुडेन्टलाई थाहा हुनुपर्ने हो कि खासमा धेरैलाई थाहा हुँदैन। सो म त्यसको बारेमा भन्दैछु हजुरहरूलाई। ल, सो म यहाँ क्रोम खोलेँ र यो खासमा यो मेरो वेबसाइट हो बनाएको, खास सी स्टुडेन्टहरूलाई नै सजिलो होस् भनेर क्याप 2 क्याप 3 हरेक स्टुडेन्टलाई। अनि यसको लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले, सबै छ यसमा। र फर्स्ट अब सुरु गरौँ है। अब फर्स्ट वेबसाइट भनेको हजुरको आफ्नो आइक्यानको वेबसाइटमा अब हजुरले कहिलेकाहीँ नोटिसहरू आइरहेको हुन्छ आफ्नो स्टुडेन्ट लगइनहरू। अनि यहाँ हेर्नुहोस्, अहिले एउटा सदस्यको पेसागत प्रमाणपत्र तथा लेखा व्यवसायी फर्म नवीकरण गर्ने सूचनामा अब रिन्यूको कुराहरू के के आएको छ होइन तिनीहरूको। अनि कहिलेकाहीँ अब त्यो आइडी ट्रेनिङ, सिपी ट्रेनिङहरू आएको हुन्छ। अनि अडिटको प्रपोजल्सहरू पनि यहाँ राखेको हुन्छ। सो यहाँबाट नोटिसहरू सो हेर्नु पाउनुहुन्छ, आफ्नै हो वेबसाइट। अनि क्याप वानमा भएको त हुँदाखेरि हामीलाई थाहा नै हुँदैन वेबसाइटको बारेमा। सो बढी जस्तो क्याप वानको लागि रिलेभेन्ट भयो। अनि अर्को भनेको बिओएस लाइफ, यो आइसिआईको इन्डियनको हो। यसबाट अब हामीले यसलाई के हुन्छ भन्दाखेरि अब नेपालको स्टडी मेटेरियल्स यदि हेर्नु पऱ्यो भने चाहिँ स्टुडेन्ट लगइनमा गएर हेर्न मिल्छ। तर आइसिआईको त्यतिकै फ्रिली अब यहाँहरूले सब्जेक्ट वाइज क्याप्सुल भन्ने छ, यहाँ यसमा जानुभयो भने यहाँ फाउन्डेसन्समा गएँ, कति मजाको चार्ट हुन्छ यसमा है। अब कुन कुन खोलौँ ल, यो ल खोलौँ न, बिजनेस ल, हाम्रो क्याप वानको कर्पोरेट लसँग म्याच हुन्छ। हेर्नु चाहिँ यहाँ हेर्नुहोस् कति दामी छ क्या चार्टहरू बनाएर, प्रपोजल्स भनेको के हो, acceptance and telephones, everything क्या, everything, considerations, meaning of considerations, विभिन्न चार्टहरू जम्मा। यसको पेज नम्बर कति छ, पेज नम्बर कहाँ हुन्छ यहाँ पेज नम्बर छैन, 7 छ। इनमा जानुभयो भने चाहिँ 59 पेज छ, जम्मा 59 पेजमा। अब यति सटिक अब सबै केस लहरू त लागु डिफ्रेन्ट होला धेरै कुराहरू, तर अब सकेसम्म 90% यसमा हजुरको म्याचै हुन्छ क्या हाम्रो कर्पोरेट लहरूसँग। सो यहाँ फ्रिली एक्सेस गर्न सक्नुभयो हजुरले। इन्टरमिडिएट भनेको क्याप 2 जस्तै, फाइनल भनेको क्याप 3 अनि फाउन्डेसन। सो यो कुरा थाहा हुनु पऱ्यो, बस लाइफ आइसिआई योबाट चाहिँ। अर्को भनेको आइआरडीको साइट, आइआरडीको साइटबाट गएर रिसेन्ट ऐन कानुनहरू, के अरे आयकर ऐन, इन्कम ट्याक्स एक्ट र मूल्य वृद्धि कर ऐन, के अरे VAT, value added tax act र निर्देशिका डाइरेक्टिभ्सहरू र विभिन्न कुराहरू यसबाट सक्नुहुन्छ। अब क्याप टूमा भएपछि धेरै थाहा हुँदैन अब। सो यहाँबाट बेयर एक्ट पुरा जुन हामीले बुकमा पढ्छौँ त्यसको सटिक एक्ट कहाँ हुन्छ भने चाहिँ यहाँबाट डाउनलोड गरेर हजुर हेर्न पाउनुहुन्छ क्याप टूको स्टुडेन्टले। क्याप थ्रीमा त अब रिसेन्टली हामीले यही नै युज गर्छौँ धेरै जसो। अनि अर्को कुरा यहाँ कर गणना छ। कर गणनाको यो खोल्नुभयो भने चाहिँ यसमा जुन हामीले इम्प्लोइमेन्ट इन्कम निकाल्छौँ क्याप टूमा, अब त्यो cap 2 cap 3 same to same यहाँ राखेर हजुरले क्यालकुलेट ट्याक्स गरेर निकाल्न सक्नुहुन्छ। यस्तो दामी छ यहाँ गएर। सो यो नि युज गर्न पाउनुभयो हजुरहरूले। अनि यस्तै छ अब आइडी यो थाहा नै होला हजुरले। अनि अर्को छ ल कमिसन्स वेबसाइट। यसमा अब हजुरले कम्पनीज ल, खास गरी त कम्पनीज ल रिएपिल एक्ट हेर्नु, स्टडी पेपर, ल ड्राफ्टिङ भएको तर अहिले के अरे पब्लिस नभएको कुराहरू पनि हेर्नु पाउनुहुन्छ हजुरले। अनि त्यही छ अध्यादेशहरू, बेसिकली कम्पनीज एक्टसँग रिलेटेडहरू डाउनलोड गर्नु पाउनुहुन्छ हजुरले यसबाट। अनि अर्को भनेको नेपाल कानुन पत्रिका छ। यहाँ यो खास गरी के को लागि भन्दाखेरि केस लहरू धेरै अब खाली टाइम छ भने हजुरसँग केस लहरू स्टडी गर्न पाउनुभयो हजुरले। कर्तव्य तथा ज्यानमा र यस्तो छ, परमादेशहरू के भयो, अनि यहाँ सर्च गर्न पनि पाउनुभयो। अब यो खासै धेरैलाई त हुँदैन, तर यसो खाली भएको टाइममा चाहिँ यसो डिफ्रेन्ट केस लहरू चाहिँ पढ्न पाउनुभयो, रिलेभेन्ट पनि हुन्छ धेरै कुराहरू। ल भनेपछि अर्को छ हामीसँग यही हेरेर मैले यसमा लिस्ट पनि बनाइदिएको छु, त्यो गाह्रो हुँदैन हजुरहरूलाई। आइडी भइसक्यो। नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क कसरी बिर्स्यो? नेपाल राष्ट्र ब्याङ्क अब नेपाल नामै छ नेपाल राष्ट्र ब्याङ्क भनेपछि एक्सचेन्ज रेट अनि मोनेटरी पोलिसी खास गरी त, अनि यस्तै छ नोटिस डिपार्टमेन्ट। अब यहाँ जानुभएपछि यो पनि हेर्न पाउनुभयो घरिघरि यसमा नोटिसहरू आइरहेको हुन्छ, गभर्नर एबिसीको बैठकहरू र जुन कहिले अब यसमा ब्याङ्किङ, खास गरी ब्याङ्किङको जुन रिलेटेडहरू हुन्छन् यसमा एक्टहरू हेर्न पाउनुभयो। आर्थिक ऐन यहाँबाट ठ्याक्कै गर्नुभयो भने चाहिँ डाउनलोड हुन्छ आर्थिक ऐन यो 83 84को लागि यहीँबाट।
मोनिटरी पोलिसी नेपाल राष्ट्र ब्याङ्कबाट डाउनलोड गर्न सक्नुभयो। अनि कुनै कुनै ब्याङ्कहरूले डाइरेक्टिभ्सहरू इस्यु गरेको हुन्छ। सो एक्ट्स र कहाँ मोनिटरी पोलिसीबाट गाइडलाइन्स र म्यानुअल्सहरूबाट हुन सक्छन्। र अर्को भनेको यहाँ हेर्नुभयो भने सर्कुलर छ है, यो सबै नोटिसहरू ब्याङ्कलाई दिएको डिपार्टमेन्ट। सो यहाँबाट नेपाल राष्ट्र ब्याङ्कको भइहाल्यो, यो हजुरले हेर्न सक्नुहुन्छ आफै। अनि अर्को भनेको डिपार्टमेन्ट के हो, डिपार्टमेन्ट अफ प्रिन्टिङ, डिओपी भनेको यो नेपाल ग्याजेटीहरू खास गरी। अनि अर्को जुन ड्राफ्टेड जुन न्युली डकुमेन्ट्सहरू हुन्छ नि, ओर्डिनेन्सहरू, त्यो पनि यहाँबाट डाउनलोड गर्न मिल्छ। यहाँ हेर्नुहोस् है, डिपार्टमेन्ट अफ प्रिन्टिङ जुन अब बजेट भाषण दिँदाखेरि त्यो त एक्ट बनेको हुँदैन, बेर एक्ट के अरे त्यो के अरे हल्का टाइम लाग्छ एक्ट बन्नको लागि। सो त्यो कुरा यहाँबाट हजुरले हेर्न पाउनुहुन्छ, त्यो बजेट भाषण गरेको पुरा पिडिएफ यहाँबाट डाउनलोड गर्नु मिल्छ। डिपार्टमेन्ट अफ प्रिन्टिङ, सेवाहरू, मुद्रा, राजपत्र प्रकाशन यहाँ हेर्नु है, Nepal gazette. So you can download from this department of प्रिन्टिङबाट। अर्को भनेको अर्को के थियो, आइडी एनकेपी आइपिआई। अनि यो भनेको Ministry of Industries Commerce and Suppliers सबैको छ कि MI Ministry of Industries Commerce and Supplies। यहीँको रिक्वेस्ट गरौँ न यार, कहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। यसमा यो खास गरी के हुन्छ भन्दाखेरि अब कति कति सानो सानो प्रोप्राइटरसिप फर्महरू हुन्छ नि, पसलले खोलेको, अब तिनीहरूले चाहिँ कम्पनी दर्ता गरेको हुँदैन, सानो सानो वार्डमा दर्ता गरेको हुन्छ र सो तिनीहरूको लागि लागु हुने भनेको प्रोप्राइटरसिप लागि हुन्छ कि प्रोप्राइटरसिप, औद्योगिक प्रतिष्ठान र तिनीहरू रजिस्टर्स भएको खासमा यसमै हुन्छ, सानो माइक्रो स्रोतहरू ऐन, नीति, ऐन र कानुनमा जानुहोस्। वातावरण संरक्षण साझेदारी, प्राइभेट फर्म रजिस्ट्रेसन्सको कुरा आयो। अनि स्ट्यान्डर्ड्स अर्को थियो कहाँ प्रोप्राइटरसिप फर्म पनि यसमा हुन्छ है। सो कम्पनी ऐन पनि हेर्नुहोस् है, यहाँबाट पनि कम्पनी ऐन डाउनलोड गर्नु पाउनुभयो। कम्पनी ऐन 2063 पैठारिज यस। ल, सो हजुरले यहाँ भिजिट गरेर टाइम यसो भएपछि, खाली टाइम भएपछि यो वेबसाइटहरू भिजिट गर्नुहोस्, के के छ, कहाँबाट के के डाउनलोड गर्नुहुन्छ, कसमा के भेट्छ, यस्तो कुराहरू हजुरले टाइम एक्लै चाहिँ गर्न पाउनुभयो। यो डे टु डे लाइफ यसमै।